नमस्कार, म जीवनाथ अधिकारी आज एउटा नयाँ कविता लिएर प्रस्तुत भएको छु र यो कविताको शीर्षक रहेको छ म आर्यघाटमा थिएँ। यो कविता पञ्चचामर छन्दमा रचना गरिएको छ। म आर्यघाटमा थिएँ। म आर्यघाटमा थिएँ, चिता यताउता थिए, धुवाउँदै थिए चिता समस्त दिक्कमा थिए। चिताभरि थिए कुनै असाध्य बाल बालिका, थिए कुनै पिताहरू, थिए कि बालपालिका। धुवाँ मडारिँदै गयो र क्रूरता भरी भयो, आकाश डम्म ढाकियो, गडङ्ग मेघ गर्जियो। झिलिक्क चम्कियो त्यहाँ प्रकाश फुत्त अल्पियो, धुवाँ अझै उँभो उड्यो, चिता मसक्क मस्कियो। शुभाङ्ग हुरहुरी बल्यो, सुकोमला मुखै जल्यो, पराल बाफिँदै गयो, मुहार कान्ति श्री ढलो। बतासको सिरी सिरी चसक्क आत्मा चस्कने, घरिघरि डराउँदै र आत्तिएर झस्कने। रुवाउँदै सबैजना बगाई आँसुका बुँदा, म सोध्छु आर्यघाट ए अघाउँछस् कहाँ अब। न बाल वृद्ध औ युवा जवान मर्द मर्दना, निलेर एक गाँसमा चपाई मेट्छ तिर्सना। अघाउँदैन रे अझै सुनेर रुदनी कति, सधैँभरि यसै गर्यो करोड वर्ष दुर्गति। रुँदा रुँदै धुजा भए निनेत्र जोडका कुना, कठोर जीर्ण मारिए, कठोर जीर्ण पारिए सुकोमला नयाँ मुना। ठुला लिएर लक्ष्य जो अगाडि बढ्न तम्सिए, म प्यारा नित्य छर्छु है भनेर बाहु कसिए। धनी बनु भनी भनी समस्त यत्न हातमा, लिएर ती सबै म पुगे, लिएर ती सबै पुगे मरेर आर्यघाटमा। ठुला बडा नभन्छ यो समेट्छ काखमा सबै, न दूर सार्छ कोही यहाँ चपक्क पासमा सबै। कसेर दन्दनी बलि खिसिक्क हाँस्छ यो चिता, जलेर भस्म पार्छ रे शरीर हुन्न सञ्चिता। नराख्छ केही दया अहो, नराख्छ मोह कोही प्रति, नराख्छ केही दया अहो, नराख्छ मोह कोही प्रति। नसाँच्छ प्रेम जिन्दगी, न शेष राख्छ सम्पत्ति। सुपात्र होस् कुपात्र होस् समान भाव राख्दछ, सुपात्र होस् कुपात्र होस् समान भाव राख्दछ। गरेर नेत्र चिम्म जो भए सबै समाप्त छ। दया गरे नि हुन्न है यो आर्यघाट निर्दयी, दया गरे नि हुन्न है यो आर्यघाट निर्दयी। स्वयं नमर्छ केही गरी, नसोध्छ भुल या सही।
सधैँ सधैँ रमाउँदै सुनेर बस्छ क्रन्दन, सधैँ सधैँ रमाउँदै सुनेर बस्छ क्रन्दन। न रात वा दिवा सधैँ जलिरहन्छ दन्दन, न रात वा दिवा सधैँ जलिरहन्छ दन्दन, न रात वा दिवा सधैँ जलिरहन्छ दन्दन, जलिरहन्छ दन्दन। धन्यवाद।